नमस्कार। सनराइज टेलिभिजनबाट सधैँ प्रसारण हुने कार्यक्रम सुरम्य जीवन हेरेर बस्नुहुने समस्त दर्शकहरूमा म ब्रह्मकुमारी ताराको तर्फदेखि यहाँहरू सम्पूर्णलाई ओम शान्तिको शीतल अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी सनातन धर्मको विरासतमा हामी छौँ र हाम्रो विरासतमा धेरै यस्ता धार्मिक कुराहरू छन्, धेरै आध्यात्मिक कुराहरू छन्, धेरै सांस्कृतिकसँग जोडिएका कुराहरू छन् जसले मानव जीवनलाई सुरम्यता प्रदान गर्दछ। र त्यसै सन्दर्भमा आज हामी श्रावण महिनाको महिमा र श्रावण महिनाको यति धेरै महिमा किन छ, त्यसको विशेषता के हो र त्यसको जुन महिमा गरिन्छ त्यसभित्रको तात्पर्य, त्यसका प्रतीकात्मक कुराहरू के हुन् भन्ने बारेमा हामीले थोरै चर्चा गर्नेछौँ। र यो श्रावण महिना हिन्दूहरूको लागि पनि र अन्य धर्महरूको लागि पनि अति नै पवित्र धर्म एउटा महिना मानिन्छ। र यो महिनामा हाम्रो यो महिनामा जुन श्रवण नक्षत्रको नजिक पर्ने हुनाले पनि यसलाई श्रावणी महिना भनेर भनिन्छ, शिवजीको महिना भनेर भनिन्छ। प्राकृतिक कारणले पनि, धार्मिक कारणले, आध्यात्मिक कारणले गर्दा पनि यो महिना धेरै नै महिमा योग्य मानिन्छ। हाम्रो मानो खाएर मोरी उब्जाउने महिना पनि भनेर भनिन्छ। कृषि प्रधान देश नेपाल जस्तो यो ठाउँमा, स्थानमा यसको महिमा धेरै रहेको छ। र अब हामीले थोरै चर्चा यो महिनाको महिमा यति धेरै हुनुको कारण के हो त? किनकि कुनै पनि हामीले कारण मनाउँछौँ, पर्वहरू मनाउँछौँ भने त्यसभित्र भएका त्यसका मूल मर्महरू, त्यसका आशयहरू, त्यसले दिन खोजेको शिक्षाहरू जबसम्म हामीले जान्दैनौँ, त्यसभित्र हामी अनभिज्ञ रहन्छौँ भने हामीले बाहिर रूपमा त मनाउँछौँ तर भित्री रूपमा हामीले मनाउन सकिँदैन। यसर्थ हामीले भित्री रूपमा पनि त्यसलाई गहनता प्रदान गर्नको लागि हाम्रो जीवनमा त्यसको हाम्रो सम्बन्ध कायम होस्, त्यसको लागि हामीले कसरी त्यसलाई अझै मूल हामीले प्रवाहमा लान सकिन्छ त भन्ने कुरा गर्दाखेरि यस श्रावणी महिना हाम्रो जीवनसँग धेरै सम्बन्ध यस्तै सम्बन्ध पार्दछ, प्रत्यक्ष असर पार्दो रहेछ। यो महिनामा धेरै पानी पर्ने भएको हुनाले पनि हाम्रो शरीरमा धेरै पानीको मात्रा भएको हुनाले यो पानीको मात्रा बढी पर्ने हुने र फेरि यो महिनामा धेरै पानी पर्ने भएको हुनाले पनि यो हाम्रो जलसँग सम्बन्ध धेरै प्रत्यक्ष असर पर्ने भएको हुनाले स्वास्थ्यसँग यसमा लुतो फाल्नेहरूदेखि लिएर यो जुन परम्पराहरू जुन छ त्यसभित्रका कुराहरू र यो महिनामा धेरै पानी पर्ने बर्सातको याम भएको हुनाले पानीमा धेरै दूषित चिजहरू, विषाक्त चिजहरू मिसिन सक्ने प्रभाव हुने अनि स्किन सम्बन्धी, छाला सम्बन्धी रोगहरू लाग्ने भएको हुनाले यो जुन यो लुतो फाल्ने परम्पराहरू जुन छ यसमा जनै पूर्णिमा पनि आउँछ, त्यसै गरी तीज र यो महिनासँगै समस्त हिन्दूहरूका धेरै चाडपर्वहरूको ढोका खोल्ने गर्दछ। यसर्थ यो महिनालाई एकदम पवित्र महिनाको रूपमा हेरिन्छ र सधैँ सधैँ तामसिक भोजन गर्नेहरूले पनि कतिपयहरूले हामीले देख्छौँ कि त्यसमा व्रत बस्ने, भगवान शिवको महिमा गाउने र सोमबारको उपवास बस्ने गरेको पनि हामीले पाउँदछौँ। त वास्तवमा यो वर्षभरि 12 वर्षमा यो महिना नै किन यति धेरै प्रिय छ त यो भक्तजनको लागि या आस्था श्रद्धा गर्नेहरूको लागि भन्दा हामीले देख्छौँ कि सनातन धर्मभित्र यस्ता कथाहरू छन्। भनिन्छ कि जहाँ सनत कुमारले सोध्नुभयो महादेव जुन शिव हुनुहुन्छ, जुन निराकार ज्योति हुनुहुन्छ, सर्वशक्तिको भण्डार हुनुहुन्छ, त उहाँलाई सनत कुमारले सोधे कि यो महिना हजुरको लागि यति प्रिय किन छ, यो महिनामा भक्तहरूले हजुरलाई यति धेरै महिमा किन गाउँदछन् भनेर भन्दा उहाँलाई एउटा आयो। उहाँले भन्नुहुन्छ कि यदि यो बेलामा दक्ष प्रजापतिको यज्ञको थोरै चर्चा हुन्छ। दक्ष प्रजापतिको यज्ञ जुन सञ्चालन भएको थियो त्यसमा महादेवको अपमान भएको थियो र त्यो अपमानलाई खप्न नसकी, सहन नसकी सतीदेवी त्यहाँ हाम फालिन् अनि हाम फालिसकेपछि त्यो दक्ष प्रजापतिको यज्ञमा हाम फालिन्, आहुति दिइन्। आहुति गरिसकेपछि उनी त्यसमा भस्म भएर अर्को जन्म उनको के भयो त पार्वती भयो। पार्वती अर्थात् हिमालय र मेनुकाकी छोरी भएर पार्वतीको रूपमा जन्म भयो भनेर भनिन्छ। र जन्म भइसकेपछि यो जन्ममा पनि उनले फेरि शिवलाई पतिको रूपमा प्राप्त गरौँ भन्ने उनले वरदान प्राप्त गरिन् र त्यो तपस्या गरेको महिनाको रूपमा यो महिनालाई चिनिन्छ।
भन्ने कुरा पनि छ। त्यसैले त्यो तपस्या गरेको महिना भएको हुनाले शिवजीलाई पनि यो महिना प्रिय छ भनेर भनिन्छ। वास्तवमा अब हामीले यो थोरै कथाको चर्चा गरिरहँदाखेरि वास्तवमा शिव भनेको को र पार्वती भनेको को या सतीदेवी भनेको को, तीनटा पात्र हामीले देख्छौँ। त्यो तीनटा पात्रमा सबैभन्दा प्रमुख पात्र शिवको पात्र रहेको छ, शिवलाई मानियो। दोस्रो पात्र सतीदेवी र तेस्रो पात्रको रूपमा पार्वती भनेर भनिन्छ। वास्तवमा शिव भनेको को भन्दाखेरि एउटा व्यक्ति, एउटा पुरुष शरीरलाई शिवको संज्ञा नदिएर र एउटा सती उनको का लागि उनले आफ्नो बुवाले रचेको यज्ञमा स्वाहा भइन्, उनले क्रोधको अग्निले खप्न नसकेर स्वाहा भइन् भनेर भनिन्छ। वास्तवमा कुनै पनि जुन व्यक्तिमा धैर्यता हुन्छ, जुन व्यक्तिमा शील र शिक्षा हुन्छ, ज्ञान हुन्छ, त्यो व्यक्तिमा धैर्यता पनि हुन्छ। त्यसैले त्यहाँ सतीदेवी भनेको एउटा स्त्री पात्र, एउटा नारी पात्र एउटा होममा, आगोमा, अग्निमा दहन भएको होइन। वास्तवमा शिव भनेको त्यो सर्वशक्ति, सुप्रिम पावर या अलमाइटी अथोरिटी भनेर भनिन्छ। सर्वमान्य, सबै धर्मकोहरूले जुन मान्नुहुन्छ, जसलाई अल्लाह, नूर, खुदा, परमात्मा, ज्योति, जेहोवा, यसरी हरेक धर्मकोले मानेको जुन एउटा शिव छ, जुन शिव जुन ज्योतिर्लिङ्ग हुनुहुन्छ, उहाँ स्त्रीलिङ्ग पुल्लिङ्गभन्दा पृथक ज्योतिर्मय प्रकाशमय हुनुहुन्छ। त्यो ज्योतिर्मय परमात्माप्रति जो आत्मा सशक्त भएर डेडिकेट हुन्छ, समर्पित हुन्छ, त्यो आत्मा नै सतीदेवी हो। सतीदेवी भनेको एउटा नारी पात्र नभएर एउटा पुरुषमा लालित भएर, एउटा पुरुषमा एकदम समर्पित भएर उसको लागि होम भएको या फेरि अग्निमा दहन भएको एउटा कोही नारी पात्र नभएर त्यो परमात्माप्रति जुन आत्मा श्रद्धा छ, जुन आत्माप्रति भक्ति भावना छ, भगवान सर्वशक्तिवान हुनुहुन्छ भन्ने एउटा मनमा अठोट छ र त्यो सत्यम शिवम सुन्दरमको जो समीप छ, त्यो आत्मा नै वास्तवमा सतीदेवी हो। सती अर्थात् हरेक कुरा परमात्माको लागि नराम्रो कुरा, नेगेटिभिटीहरूलाई समर्पण गर्ने जोसँग शक्ति छ, ऊ नै वास्तवमा सतीदेवी हो। त्यसैले संसारमा अहिले धेरै पनि यस्ता सती, हामीले जस्तै रामलाई पनि सतीदेवीको रूपमा लिन सकिन्छ, किनकि रामले पनि शिवको आराधना जब उहाँलाई शक्ति प्राप्त गर्नको लागि या लङ्कामा जब लङ्केश्वर रावणलाई मार्नको लागि जब उहाँलाई शक्तिको आवश्यकता पर्यो, त्यति बेलामा शक्ति प्राप्त गर्नको लागि पनि उहाँले शिवको आराधना गर्नुभयो। त्यसैले गर्दा एक प्रकारले राम पनि सतीदेवी हुनुभयो। त्यस्तै ज्योति परमात्माप्रति, परमात्मा जुन शक्तिप्रति आफ्नो राजपाटको सबै कुरालाई, सुख शैललाई छोडेर उहाँ तपस्यामा लीन हुनुभयो र बोधिगयामा बोध प्राप्त गर्नुभयो भनी एक प्रकारले गौतम बुद्ध पनि उहाँ सतीदेवी हुनुभयो। भनेपछि जो भगवानप्रति समर्पित छ, पोजिटिभिटी जुन शक्ति छ, त्यसप्रति आस्था विश्वास जो छ, त्यो आत्मा वास्तवमा सतीदेवी हो। र सतीदेवी पुनः अर्को जन्ममा फेरि पार्वती भइन् भन्छन्। पार्वती भनेको कुनै यो एउटा मात्रै पार्वती नारी पात्र नभएर पार्वती, पार ब्रह्ममा रहनेवाला भनेको बियोन्ड the sky, आकाशभन्दा माथिको जुन तत्त्व छ, ब्रह्म तत्त्व भनेर भनिन्छ, परलोक भनेर भनिन्छ, महतत्त्व भनेर भनिन्छ, जसलाई निर्वाण धाम भनेर भनिन्छ, जसलाई साइलेन्स वर्ल्ड भनेर भनिन्छ। त्यो साइलेन्सको वर्ल्डमा जुन साइलेन्सको संसारमा जुन आत्मा रहन्छ, जुन हामी हरेक आत्मा त्यहाँबाट आएको हो र त्यहाँ जाने हो। त्यसैले हामी आत्मा नै के हो त पार्वती, पारमा रहने बत्ती अर्थात् शक्ति, त्यो तेज, त्यो पुञ्ज, त्यो ज्योति भनेर भनिएको हो। र परमात्मा शिवको जो पोजिटिभको जुन पोजिटिभिटी जुन परमात्मा हुनुहुन्छ, पोजिटिभ शक्ति हुनुहुन्छ, सकारात्मक शक्ति सत्य हुनुहुन्छ, उहाँको समीप्यमा, उहाँको नजिकमा जो पनि जान्छौँ भने उहाँबाट हामीलाई शक्ति प्राप्त हुन्छ। त्यसैले त्यो शक्ति प्राप्त गर्नको लागि पार्वती, शिव, पार्वती र फेरि सतीदेवी उहाँप्रति समर्पित हुनुभयो भनेर भनिएको रहेछ। यसैले अर्को प्रसङ्गमा हामीले देख्छौँ कि यो हामीले कथाबाट हामीले के बुझ्न सक्छौँ भन्दा एउटी नारी पात्रले कोही पुरुष पात्रलाई प्राप्त गर्न पाऊँ भन्ने हिसाबले व्रत बस्नुभन्दा पनि हामीभित्र भएको नराम्रोपन, हामीभित्र अहिले लोभ, अहङ्कार, क्रोध, ईर्ष्या, डाहा, नफरत, आलस्य जस्तो, अनि हामीभित्र नैराश्यता, निराशावादिता, रोग, व्याधि, शोक, हामीभित्र समस्त मानव आत्मामा अहिले हामी यो विभिन्न चिजले हामी आक्रान्त भएको समय छ। अहिलेको 21औं शताब्दीमा हामीले हेर्छौँ भने विभिन्न प्राविधिक हामी धेरै उचाइमा गइरहँदाखेरि त्यति नै फेरि आध्यात्मिक तवरले हामी धेरै पछाडि परेको स्थिति छ। आत्माको शारीरिक रूपमा हामीले जति धेरै यसको अध्ययन अध्यापनमा हामीले समय दिइरहेको छौँ, त्यति मानसिक रूपमा हामी धेरै पछाडि रहेको छौँ, किनकि मानसिक रूपबाट हामी धेरै रोगी छौँ। आत्मिक रूपमा शारीरिक रूपमा हामीलाई रोग नलागे पनि बाहिरी शारीरिक रूपमा हामी धेरै समस्त आत्मा रोगी छौँ। यस्तो रोगीमय समयमा, यो समयमा हामीले परमात्माको सानिध्यमा रहेर पुनः हाम्रो आत्मालाई शक्तिशाली बनाउनु पर्नेछ। त्यसैले आत्मशक्ति, आत्मबल, will power, आत्मविश्वास भन्ने शब्दहरू अहिले पनि छन्, किनकि जहाँ आत्मविश्वास र आत्मबल हुँदैन त्यहाँ कुनै पनि कार्य सफल हुँदैन। अत हामीले त्यो कार्यलाई सफल बनाउनको लागि पनि, हाम्रो जीवनलाई सुरम्यता प्रदान गर्नको लागि पनि हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामीले प्राप्त शक्ति प्राप्त गरेर हामी अगाडि बढ्नको लागि यी बाहिरी कुरा मात्रै नभएर हामीले आन्तरिक शक्तिलाई प्रगाढ गर्न जरुरी छ। यसै गरेर हामीले अर्को प्रसङ्गमा हामीले सुन्छौँ कि यो श्रावण महिनामा विशेष गरेर सोमबारको व्रत बस्ने चलन छ। सोमरस अर्थात् सोमनाथ भनेको मास्टर, सोमनाथ भनेको सबैको मालिक, सोम भनेको अमृत, अमृतको पान गराउनेवाला, जुन शक्ति प्रदान गर्नेवाला, जुन हाम्रो आत्मालाई शक्ति प्रदान गर्नेवाला या सकारात्मक सोचको विचारको बीजारोपण गर्नेवाला, शक्ति प्रदान गर्नेवाला भनेको सोमनाथ भनेको शिव हुनुहुन्छ। किनकि शिवको संसारमा धेरैभन्दा धेरै नामहरू सोमनाथ, बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ, विभिन्न यो अमरनाथ, विभिन्न यो नाथहरू, विश्वनाथ, यसरी जति पनि नाथहरूलाई हामीले त्यहाँ जोडिन्छ भने त्यो शिवको नै नाम हुन्छ। यसैले सोमबार व्रत बस्ने, किनकि सोमसँग या अमृतसँग परमात्माको नजिकता सम्बन्ध भएको हुनाले सोमबार व्रत बस्ने कुरा पनि आउँछ। र त्यसै गरी बद्रीनाथ भनेर भनिन्छ। यो महिनामा श्रावण महिना विशेष गरेर धेरै पानी पर्ने भएको हुनाले श्रावण महिनामा यो बद्री भनेको बादल, बादल भनेको जसमा धेरै पानी वर्षात गराउने जोसँग शक्ति छ। र जब बन्जर भएको भूमि जमिन पनि जब पानी वर्षात हुन्छ, पानी पर्छ त समस्त सबैतिर हराभरा रमाइलो हुन्छ, हरियाली हुन्छ, वनस्पतिहरू सबै खुसी हुन्छन् हैन। त्यसै गरेर यो पृथ्वी पनि एकदमै चैत वैशाखबाट धेरै यो तातोले प्रचण्ड भएको जमिन पनि बिस्तारै बिस्तारै पानीको प्रभावले फेरि सिन्चित हुँदै जान्छ। त्यसबाट विभिन्न विचारहरू या फेरि विभिन्न वनस्पतिहरू पनि उब्जिन्छन्। त्यसैले भगवानलाई बद्रीनाथ किन भनियो भन्दा पानी पार्ने शक्ति मात्रै नभएर भगवानले हामी भित्र भएको मानव आत्मामा भित्र भएको बन्जर विचार, निर्जीवता या फेरि निराशावादी, नैराश्यता या नेगेटिभिटी जो जति पनि छ त्यो नकारात्मक भएका विचारहरूलाई केही गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ, अब मबाट केही पनि हुँदैन भनेर एकदम निराश भएको विचारहरूलाई पनि जब परमात्माको त्यो शक्ति या ज्ञान प्राप्त हुन्छ, परमात्माको ज्ञान प्राप्त भइसकेपछि मानव जीवन पुनः फेरि जीवन जिउन सक्छ, उसमा सामर्थ्यता आउँछ, उसमा रस, जीवन जिउन उसलाई रस लाग्छ, जीवन जिउन उसलाई सरस हुन्छ, रमाइलो हुन्छ, उसलाई इन्जोय हुन्छ। त्यसैले परमात्मालाई एउटा बादलसँग पनि तुलना गरिएको छ। त्यो बादल जुन जड बादल हो, जुन आकाशमा देखिने त्यो बादलले वर्षात गरे जस्तै परमात्माले ज्ञानको वर्षात गर्ने भएको हुनाले, ज्ञानको त्यो सरस, त्यो भगवानले अमृत दिने भएको हुनाले उहाँलाई सोमनाथसँग अर्थात् बद्रीनाथसँग जोडिएको छ, बादलसँग जोडियो। यसैले यो महिना एउटा शारीरिक रूपले पनि र प्राकृतिक रूपले पनि यो महिना धेरै नै पवित्र महिना मानिन्छ। र विशेष गरेर हामी वर्तमान अवस्थामा हामी जहाँ छौँ, जुन कर्म हामीले गरिरहेछौँ त्यो कार्यमा हामीले थोरै पवित्रता व्रत बस्नै पर्ने हुन्छ। व्रत अहिलेसम्म हामीले खानपानको व्रत बसिरहेको छौँ। हामीले नराम्रो चिज नखाने, राम्रो चिज खाने, हामीले भेज खाने या फेरि फलफुल खाने, पानी प्रशस्त खाने र कोही कोहीले फेरि पानी पनि नखाएर बस्ने पनि गर्नुहुन्छ। वास्तवमा व्रत भनेको शरीरसँग सम्बन्ध मात्रै नभएर हाम्रो आत्मासँग पनि सम्बन्ध छ। कतिपय हामीले नराम्रो कुरा त हामीले खाएको हुँदैनौँ हैन, शरीरमा एकदमै राम्रो हेल्थको लागि पनि कहिलेकाहीँ उपवास बस्न राम्रो छ, त्यसले ब्यालेन्स डाइट गरिदिन्छ या हाम्रो शरीरलाई ब्यालेन्स बनाउँछ।
तर कहिलेकाहीँ हाम्रो भित्र आन्तरिक रूपमा हामी जब नेगेटिभिटी हुन्छ भने बाहिरको उपवासले पनि केही हुँदैन। बाहिर नखाएर मात्रै भगवान खुसी होइन कि नराम्रो कुरा जुन क्रोध, लोभ, मोह, अहङ्कार छ, एकार्कालाई जलाउने कुरा छ, एकार्काको कुरा गर्ने संस्कार छ, यो नराम्रो कुरा जबसम्म हामीले उपवास गर्दैनौँ तबसम्म हाम्रो जीवन सुरम्य बन्न सक्दैन। किनकि मानव जीवनका दुईटा पाटाहरू छन्। एउटा पाटो भनेको शारीरिक पाटो, जसले हामीले खान, लगाउन, संसारको कुरा जुन श्रव्य दृश्य छ, जुन देख्न सकिन्छ, छुन सकिन्छ, हेर्न सकिन्छ, बोल्न सकिन्छ, यो शारीरिक रूपमा छ। पनि अर्को पाटो छ मानसिक रूपमा। हामी शारीरिक रूपबाट सबै कुरा हामीलाई खुसी लागिरहेछ, तर मानसिक रूपमा हामी दुखी भइरहेको छौँ भने, त्यहाँ मानसिक चपेटामा हामी परेको छौँ भने त्यहाँ हामीले कुनै पनि कार्य सफल तरिकाले गर्न सक्दैनौँ। अथवा हामीले सफल तरिकाले जीवन जिउनको लागि या सुरम्य जीवन जिउनको लागि जति शारीरिक पाटो महत्त्वपूर्ण छ, त्यति नै फेरि मानसिक पाटो पनि महत्त्वपूर्ण छ। अत अहिलेको समयमा हामीले ब्यालेन्स डाइट गरिरहेको अवस्थामा, उपवास बसिरहेको अवस्थामा शारीरिक रूपमा त हामी बस्छौँ, विभिन्न कुरा हामीले सकारात्मक यो शाकाहारी खाना खाइरहेको छौँ, भगवानको पूजन गरिरहेको छौँ। तर जहाँ पूजन भइरहँदाखेरि अरू सबै सेट भयो, फुल पनि ल्यायौँ, फल पनि ल्यायौँ, भगवानको मूर्तिको अगाडि बसेको छौँ, तर जहाँ मन नै सेट छैन, जुन मनले नै ऊ पूजा गर्ने, जुन मन नै ठिक ठाउँमा छैन भने फेरि सबै कुरा भएर पनि त्यहाँ कुनै पनि अर्थ हुँदैन। किनकि मन स्थिर नै मन्दिर हो। मन स्थिर अर्थात् मन थिर जहाँ हुन्छ त्यो नै मन्दिर हो। चाहे हजुरले घरको कुनामा गर्नुहोस्, चाहे हजुरले मन्दिरमा गएर गर्नुहोस्, जहाँ मन्दिरमा गएर पनि मन जब थिर हुँदैन त्यहाँ पूजा गरेको अर्थ रहँदैन। यसैले मनलाई थिर बनाउनको लागि हामीले मनबाट पनि धेरै नराम्रा कुराहरूको हामीले उपवास बस्न पर्ने हुन्छ। नराम्रो कुरा नहेर्ने, नराम्रो कुरा नबोल्ने, नराम्रो कुरा नसुन्नको लागि सकेसम्म थोरै अटेन्सन दिनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। जसरी हामी सोमबार बस्छौँ, अरू दिन बस्दैन उपवास, तर सोमबार व्रत बस्दाखेरि मैले आज के खाएँ, मैले आज कहीँ नखाने कुरा त खाएन किनकि म उपवासमा छु भन्ने थोरै अलिकता हेक्का हुन्छ। त्यस्तै गरेर हामीले मानसिक रूपबाट पनि मैले नेगेटिभ थुप्रै संसारमा छ, यो कलियुग संसारमा हरेक कुराको थोरै नेगेटिभपनहरू आइरहेको छ। त्यस्तो अवस्थामा पनि मैले उसको दोष पक्ष नहेरेर उसको सबल पक्ष, नराम्रो पक्ष नहेरेर राम्रो पक्ष, अँध्यारो पक्ष नहेरेर उज्यालो पक्ष हेर्ने मैले थोरै हेक्का गर्छु, त्यसमा पनि मैले ध्यान दिन्छु भने त्यति बेला म बल्ल उपवासमा, सच्चा उपवासमा छु। त्यसैले यो महिना सबैको लागि राम्रो बनोस्, सबैको लागि एकदम पृथक बनोस्। यो महिनाले 12 महिनाको जति पनि चुनौतीहरू आउँछ, परिस्थिति आउँछ, विघ्न बाधाहरू आउँछन्, रोग व्याधिहरू आउलान्, समस्या अडचनहरू आउलान्, ती समस्त समस्याहरूलाई पार गर्ने शक्ति यो महिनामा हामीले एचिभ गर्नको लागि, प्राप्त गर्नको लागि पनि हामीले शिवको जुन असली स्वरूप छ, जुन शिव परमात्मा ज्योति हुनुहुन्छ, उहाँमा मनलाई टिकाएर आफ्नो आत्मामा जो निधारको मध्य भागमा हाम्रो आत्मा छ, जुन हंस प्राण भन्छौँ, त्यो आत्मामा मनलाई एकाग्र गरेर आफूलाई संयमित बनाउँदै आफ्नो मनलाई विभिन्न नेगेटिभ कुराहरूबाट एभोइड गर्न सक्छौँ, निषेधित गर्न सक्छौँ। हरेक कुरा नेगेटिभ संसारमा छ, भित्र नराम्रो कुरा छ, तर त्यसलाई हामीले जस्तै गुलाबको फुल टिप्छौँ भने हामीले काँडासँग लड्दैनौँ, त्यसको आफ्नो तरिकाले त्यसलाई गुलाबको फुल टिप्छौँ। त्यसै गरेर संसारको हरेक चिजमा नेगेटिभ हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। त्यसमा हामीले पोजिटिभ पक्षलाई, सकारात्मक तरिकालाई, सकारात्मक पक्षलाई हामीले हेरेर त्यसलाई हाम्रो जीवनमा अवलम्बन गर्छौँ भने त्यहाँ वास्तवमा भगवानप्रतिको सच्चा उपवास हुन सक्छ र भगवानको शक्ति हामीलाई प्राप्त हुन सक्छ। त्यसैले आदरणीय श्रोतावृन्द र आदरणीय दर्शकवृन्द, हामीले यो जुन मनाइरहँदा सनातन धर्मका यो जति पनि चाडपर्वहरू छन्, यो हाम्रो उत्सव पनि हो। हामीलाई जीवन जिउन सिकाउने एउटा यिनीहरू प्रतीकात्मक हाम्रा यो सन्देशवाहक या भनौँ पथ प्रदर्शक पनि यिनीहरू हुन् भने तिनीहरूलाई हामीले मनाइरहँदा यसभित्रका कुराहरूलाई हामीले सुन्नेछौँ, श्रवण गर्नेछौँ। उपनिषदमा लेखिएको छ श्रवण, मनन र निध्यासन। जति हामीले श्रवण गर्छौँ, राम्रा कुराको श्रवण गर्दा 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 हाम्रो मन पुनः राम्रो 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 हुँदै जान्छ। किनकि हामीले यदि कुनै पनि गाग्रीमा नराम्रो पानी छ, फोहोरो पानी छ भने त्यसलाई हामीले सफा गराउनको लागि हामीले बाहिरबाट पानी राख्दा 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 बारम्बार बारम्बार कन्टिन्यू राखिसकेपछि एक दिन यस्तो पनि आउँछ कि नराम्रो पानी सबै खतम भएर राम्रो पानी आउँछ। त्यस्तै गरी जति पनि हामीले सुन्छौँ श्रवण महिना, श्रवण सुन्ने हामीले कथाहरू सुनौँ, महाभारतका कथाहरू छ, बाइबलका कुराहरू छन्, हरेक धर्मशास्त्रमा राम्रा राम्रा कुराहरू छन्। त्यसको पोजिटिभ पक्षमा हामीले लिएर थोरै हाम्रो आत्मालाई आत्मचिन्तन गरौँ, आत्मविश्लेषण गर्दै हामी अगाडि बढ्छौँ भने श्रवण, त्यसपछि मनन। सुनेर मात्रै धर्म पनि हुँदैन। सुनेर हामीले सुन्छौँ, केही समयको लागि हाम्रो कर्णरस हुन सक्छ, तर कुरा छ मनरस। मनरस जहाँसम्म हुँदैन, जहिलेसम्म हुँदैन तबसम्म कर्णरसले मात्रै पनि पुग्दैन। एकछिनसम्म सुन्यो अनि फेरि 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 भुलिदिन्छौँ। तर त्यसलाई कर्णरस सुन्दा सुन्दा मनसम्म पुगौँ, अनि मनसँग पुगेपछि मन कन्भिन्स भइसकेपछि मनले प्र्याक्टिस गर्न थाल्छ, के रहेछ त परमात्मा जुन शक्ति छ त्यो साँच्चै के रहेछ, त्यो शक्ति कसरी प्राप्त हुन सक्छ। थोरै अभ्यास गर्नुहोस्, किनकि थोरै अभ्यासमा धेरै शक्ति हुन्छ। त्यसैले अभ्यास गरिसकेपछि हामीले पुनः त्यो अनुभूति हुन्छ र अनुभूति जुन यस्तो कुरा छ जुन हामीले कहिले पनि बिर्सिँदैनौँ, र हाम्रो जीवनमा धेरै त्यसले फलदायी प्राप्त गर्दछ या फल प्राप्त गराउँदछ। अतः दर्शकवृन्द, हामीले यो सबै समस्त पर्वहरू मनाइरहँदा हाम्रो जीवन पनि त्यसतर्फ सकारात्मक बनोस्, हाम्रो जीवनमा त्यसले असर पारोस् र हामी मात्रै होइन हाम्रा सन्ततिहरूलाई जुन हामीले एउटा आध्यात्मिक एउटा पक्षमा जाने हामीले मार्गदर्शन गरिरहेको छौँ, त्यो मार्गदर्शनमा किन जाँदैछौँ, कसरी जाँदैछौँ, के को लागि जाँदैछौँ र त्यसबाट के हुन्छ त्यसको पनि प्रत्यक्ष फल उनीहरूले पनि देखुन्। त्यसको लागि हामी सबै समस्त आत्माहरू हामी थोरै आध्यात्मिक मार्गमा हिँडेर थोरै त्यसको अनुभूति गर्दै अगाडि बढ्नेछौँ र श्रावण महिनाले यहाँहरूको जीवनमा धेरै शक्ति प्रदान गरोस्, परमात्माको समीप्यतामा रहेर आफ्नो जीवनलाई सदा सकारात्मक बनाउने शक्ति प्राप्त गरोस्, गराओस् भन्ने शुभभावना र शुभेच्छाको साथै म यहाँबाट बिदा हुन चाहन्छु। ओम शान्ति, नमस्कार।